सो वान सेकेन्ड तपाईँलाई रोमन टकमा स्वागत छ। र आजको मेन टपिक भनेको चाहिँ new rules and regulation in Denmark होइन, स्टुडेन्टको लागि चाहिँ कति गाह्रो हुने हो, डिपेन्डेन्टको लागि चाहिँ कति गाह्रो हुने हो भन्ने कुरा हो होइन। सो भिडियो पुरा हेर्नुभन्दा अगाडि चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होइन, अनि जो पनि डेनमार्क आउँदै हुनुहुन्छ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होइन। सो अहिले रिसेन्टली चाहिँ होइन हप्ता दिनभित्र चाहिँ नेपालीलाई, मेनली नेपालीलाई टार्गेट गरेर चाहिँ एउटा न्युज भाइरल भइरहेको थियो, जसमा चाहिँ Quebec ministry of integration and something के भन्ने हो होइन, अनि उसको पनि एउटा रिपोर्ट आएको छ। साथै F3 हो कि 3F भन्ने चाहिँ जुन एउटा डेनमार्कको डेनिस लेबर युनियनको ग्रुप हो, त्यसले पनि एउटा रिपोर्ट चाहिँ जारी गरेको छ। मेनली यो हुन्छ नि यो टपिक भनेको चाहिँ खास के छ भने नेल्सब्रकमा चाहिँ धेरै नेपाली विद्यार्थीहरू आएको छन् र डेनमार्कको लेबर मार्केटमा चाहिँ एकदमै गाह्रो परिरहेको छ होइन। कस्तोसम्म सिचुएसन भएको छ भने अब स्टुडेन्टले 90 आवर्स गरे तापनि अब डिपेन्डेन्टले चाहिँ होइन अब इन्डिफिनेट मतलब सरी इन्फिनिट हो नि त काम गर्न पाउने भनेको जति पनि काम गर्न पाउने, बट यस्तो काम गरेको देखिएको छ जुन चाहिँ एकदमै बढी छ होइन, जुन चाहिँ अनयुजुअल छ। एउटै कम्पनीबाट चाहिँ बुढाबुढीले स्यालेरी पाएको भन्ने छ होइन। त्यसले गर्दा चाहिँ अब हुन्छ नि भनौँ नेपालीहरूको चाहिँ मेन मोटिभेसन भनेको यहाँ डेनमार्कमा आएर पढ्नभन्दा पनि एउटा कामको लागि चाहिँ आएको भन्ने चाहिँ अब हुन्छ नि डेनिस पुलिसको अनुसार चाहिँ भनाइ छ। अनि प्लस धेरैजना नेपालीहरू बिच चाहिँ अहिले हुन्छ नि जो पनि भिजा एप्लाई गरेर बस्नु भएको छ, अब के हुने हो कसो हुने हो भनेर चाहिँ सोचिराख्नु भएको छ होला। त्यही भएर चाहिँ धेरैजना नेपाली विद्यार्थीहरू डिपेन्डेन्टहरू जो पनि कालोमा काम गर्नुभएको छ अलिक सचेत रहनु होला। र फेक डिपेन्डेन्ट पनि अब धेरै नै छानबिन गरिरहेको छ र हुन्छ नि तपाईँको चाहिँ अब भनौँ न त्यो मिनिस्ट्री अनुसार चाहिँ यो मेमा रुल चाहिँ एप्लाई हुने हो भन्ने कुरा हो, बट स्टिल होइन त्यो कुरा चाहिँ अब एप्लाई हुने कि नहुने भन्ने चिज चाहिँ त्यो संसदमा गएर कुरा उठ्छ होइन। दुई तिनचोटि चाहिँ अब सबैले हो भन्नु पऱ्यो होइन। It's a long process but don't know होइन। अब डेनमार्कले आफ्नो कन्ट्रीलाई सेभ गर्नको लागि होइन, आफ्नो लेबर मार्केटलाई चाहिँ अब हुन्छ नि ब्यालेन्स गर्नको लागि मेबी रुल्स एन्ड रेगुलेसन आउन सक्छ। यही मे 2025 मेबाट चाहिँ रुल्सहरू चेन्ज हुने सम्भावना बढी छ। रुल्समा चाहिँ अब हुन्छ नि अब जस्तै कस्तो भएको छ भने जस्तै तपाईँको चाहिँ भनौँ न स्टुडेन्ट पढ्न आउन पाउने होइन, तपाईँको चाहिँ डिपेन्डेन्ट लिएर आउन नमिल्ने होइन। अब इनकेस आए तापनि स्टुडेन्टले पनि पढ्न आए पनि काम गर्न नि नपाउने या डिपेन्डेन्टले पनि काम गर्न नपाउने हुन्छ नि। जसरी पनि जस्ट एउटा स्पेसिफिक गोल भनेको भिजा लाग्ने गोल भनेको चाहिँ पढ्न आउने मात्रै हुनु पऱ्यो कि हुन्छ नि। तपाईँले त्यसमा चाहिँ 90 आवर्स काम गर्ने, अब डिपेन्डेन्टले काम गर्न पाउने भन्ने चाहिँ हुँदै भएन होइन। अब यही नै हो भनेर चाहिँ मैले यो हुन्छ नि भिडियो मार्फत चाहिँ तपाईँलाई भन्न खोजेँ होइन। एउटा रुमर्स एउटा हुन्छ नि त, त्यहाँ तपाईँको न्युज अनुसार म तपाईँलाई त्यहाँ पोर्टलमा पनि लिङ्कहरू म फोटोहरू राखिदिन्छु होइन कम्युनिटी पोस्टमा। सो त्यो छ होइन। अब आउँदै हुनुहुन्छ, एप्लाई गर्दै हुनुभएको छ भने अब I don't know होइन के कस्तो हुन्छ मेमा त रुल्सहरू चेन्ज हुन्छ कि हुँदैन होइन। बट कुरा चाहिँ यही हो, रुल्स भयो भने चाहिँ डिपेन्डेन्टलाई चाहिँ आउन नदिने, आयो भने पनि काम गर्न नपाउने, स्टुडेन्ट आए पनि काम गर्न नपाउने, जस्ट पढ्ने मात्रै भन्ने कुरा भयो। स्पेसल्ली चाहिँ यो हुन्छ नि रुल्स कसलाई चाहिँ बढी एफेक्ट गर्छ त भन्ने कुरा भन्दाखेरि जुन चाहिँ अब पब्लिक युनिभर्सिटी चाहिँ होइन, प्राइभेट हो, जुन चाहिँ एउटा भनौँ न एफिलिएटेड युनिभर्सिटीहरू पढाइरहेको छ, जस्तै आइबिएले कोभेन्ट्री युनिभर्सिटी दिइरहेको छ, नेल्सबर्गले डिमन फन पढाइरहेको छ होइन, अब लिटल बिट के समथिङ के छ होइन, युएस युनिभर्सिटीहरू भयो। सो जुन चाहिँ पब्लिक होइन, मेनली त्यस्ता युनिभर्सिटी जुन चाहिँ हुन्छ नि जस्तै भनौँ अब डेनमार्कको सरकारको अन्तर्गत चाहिँ पर्दैन होइन, त्यस्तो खालको चाहिँ युनिभर्सिटी। सो तिनीलाई एफेक्ट गर्ने भन्ने कुरा भएको छ। And it's a very bad news होइन, स्पेसल्ली अब नेपाली पिपुल भनेर चाहिँ बढी त्यहाँ भनिरहेको छ। हामी एकदमै नेपालीहरू हुन्छ नि 8, 9, 10 गुणा बढीले चाहिँ हामी डेनमार्क आइरहेका छौँ। एन्ड सबैको चाहना पनि हो होइन, सबैलाई कमाऊँ भन्ने त हुन्छ, बट त्यसले गर्दा सिचुएसन यहाँ वर्स्ट भइरहेको छ र जब पनि पाइरहेको छैनन्। आएको 6 मन्थ भइसक्यो। धेरैजनाले जब पाएको छैनन्। त्यसैमाथि अर्को लट आइसक्यो, फेरि सेप्टेम्बर फेब्रुअरी इन्टेक आइसकेको छन्। एन्ड I don't know तिनीहरूको के हुनेवाला छ होइन। सो एप्लाई गर्नु भएको छ भने चाहिँ अब आफै सोध्नुहोस्, गर्दै हुनुहुन्छ भने अहिले चाहिँ सकेसम्म डेनमार्क चाहिँ होइन भिसा पुऱ्याएर मात्रै एप्लाई गर्नु होला। कस्तो पनि देखेको छ भने धेरै जसो हाम्रो नेपालीहरू चाहिँ एकदमै लो वेज काममा काम गर्ने, होटेलमा, क्लिनिङमा होइन। चार्टहरू हेर्दाखेरि एकदमै हाई देखाएको छ। तपाईँको चाहिँ पहिला नेपालीहरूको काम हुन्छ नि त्यसमा थियो, अहिले मतलब त्यही फिल्डमा भए तापनि अहिले चाहिँ धेरैजना कोपेनहेगनको लिस्टमा होइन, ओभरअल डेनमार्कमा लिस्टमा हेर्दा चाहिँ नेपालीहरूको रेसियो चाहिँ यस्तरी हाई भइरहेको देखाएको छ। सो होइन, जो पनि कालोमा काम गर्दै हुनुहुन्छ कसैलाई पनि नभन्नु मैले यसमा काम गरिरहेको छु भनेर होइन। I don't know Nepali Nepali बिचमै यो कुराहरू लिक भइरहेको छ कि के हो, सिटीलाई पनि मेल गरेको छ नेपालीहरूले हुन्छ नि भन्ने कुरा पनि आएको छ। एन्ड बी होइन अलर्ट, राम्रोसँग भएर बस्नु, कुनै पनि हुन्छ नि अब डिपोर्टेसन हुने काम चाहिँ नगर्नु, आफूले सेफ हुनु। And best of luck for you guys. त्यही भएर म भन्छु तपाईँहरूलाई सधैँ होइन, प्राइभेटमा भन्दा पब्लिक युनिभर्सिटीमा एप्लाई गर्नुहोस्, एकछिन वेट गर्नुहोस् होइन। पब्लिक युनिभर्सिटीमा चाहिँ तपाईँको फी पनि सस्तो लाग्छ होइन, भिजा लाग्ने चान्स कम होला आफ्नो ठाउँमा चाहिँ, बट तपाईँको ग्रेड राम्रो छ, जिपिए राम्रो छ, तपाईँको ल्याङ्ग्वेज रिक्वायरमेन्ट राम्रो छ भने obviously you can apply and you will get the visa. And the visa चाहिँ तपाईँको चाहिँ 5 इयर्सको हुनसक्छ मास्टरको लागि होइन, पिएसडब्लु बढी हुन्छ होइन, पढाइ पनि राम्रो हुन्छ। सो अब प्राइभेटमा नेल्स ब्लक भन्दै नेपालमा त्यही त छ, नेल्स ब्लक बाहेक अरू केही देखिँदैन। अब आइबिए पनि हाइपमा आइरहेको छ, अहिले यिनीहरूलाई नै रुल कडा भइरहेको छ कि। सो सोचेर एप्लाई गर्नु होला है guys. And thank you so much, आजलाई यति। Take care, love you all, and please channel चाहिँ सब्सक्राइब गरिदिनुहोस्। एन्ड प्लिज प्लिज यो भिडियो चाहिँ कोही साथीहरू एप्लाई गर्दै हुनुहुन्छ भने साथीहरूलाई पनि यो भिडियो चाहिँ देखाउनुहोस्। Thank you.